गाउँकै यहाँ दाईहरू चाहिँ दाईहरू बाजे काकाहरू छ लारिङ्गे खेल्दै आएको छ। अब हामीलाई चाहिँ जति थाहा छ यहाँ लारिङ्गे भन्ने कुरो हामीलाई त्यति खास यसको बारेमा जानकारी भएन र हामीले अस्ति खेल्यो, अब सबैले यहाँ खेलेको देख्यौँ, सबै जग्गा खेल्छ, हामीले देउसी भनेर खेल्छौँ र आज विशेष गरी लारिङ्गे भनेर यहाँ सबैले हातमा अब हामीले देख्दाखेरि चाहिँ लट्ठी बोकेर खेलिरहेछ। र लिम्बूहरूको चाहिँ खास गरी यो के हो, यसको वास्तविकता चाहिँ यसमा के यसको रहस्य केही छ कि लिम्बूहरूको अब भित्री अब कुराहरू, त्यो चाहिँ मेरो दर्शकबिनहरूलाई अलिकति भनिदिनु होला तपाईँ।
Siri siri ambi phungwa phekte ambi tige laru ambi tangsang khesi ambi phuge laru ambi iksa khemdu nangden khemdu ambi amlen laru ambi hekke anga ambi themu bhelle ambi tangbe laba ambi boli hangle ambi tangnam telle ambi hekke anga abonjinga ambi hoyang saha ambi laringgeke ambi namlinggeke ambi cha marubha
लारिङ्गे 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 ला लारिङ्गे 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 लारिङ्गे
ambi cha marubha ambi tuttu dinga ambi tumyang himmo ambi agere chumse nimdangba ambi wayelego ambi hekke anga ambi themu bhelle ambi boli hangle ambi pangyok toknu ambi mangyok toknu.
लारिङ्गे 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 लारिङ लारिङ्गे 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 लारिङ्गे।
नमस्ते साथीहरू, र आज चाहिँ हाम्रो गाउँघरमा यहाँ लारिङ्गे टिम, जसै अब लिम्बूको देउसी भनिन्छ, नेपालीबाट देउसी र लिम्बूले चाहिँ लारिङ्गे भनिन्छ। र हाम्रो गाउँमा आज चाहिँ गाउँकै यहाँ दाईहरू चाहिँ दाईहरू बाजे काकाहरू छ लारिङ्गे खेल्दै आएको छ। र यो लारिङ्गे भन्ने कुरा मलाई पनि त्यो साह्रो जानकारी छैन र केही प्रश्न गर्न गइरहेको छु। जानकारी चाहिँ अब तपाईँहरूले पनि सुन्नु होला र कस्तो के हो यो लारिङ्गेको विशेष यस्तो के हो। हामीले त अब देउसी खेलिँदै आएको पहिलेबाट र देउसी चाहिँ थाहा छ, अब लारिङ्गे चाहिँ हामीलाई त्यति खास जानकारी नभएर लारिङ्गेको चाहिँ यो लारिङ्गे चाहिँ किन खेलियो र लिम्बूहरूले चाहिँ यो खेल्नुको कारण के हो। नेपालीमा अब गोर्खालीमा जस्तै अब देउसी भनिन्छ, लिम्बूले चाहिँ अब यहाँ लारिङ्गे भन्दै खेल्दैछ र यसको भिन्नता चाहिँ के छ यो बिचमा, त्यो चाहिँ उहाँहरूलाई सोध्न जाँदैछु। उहाँ हुनुहुन्छ हाम्रो यहाँ गाउँको विष्णु इजम, चुनपुरा हाराम बस्तीबाट र हामीहरू पनि एउटै गाउँको र उहाँ दाजुहरूलाई त प्रायः आसामको मान्छे लिम्बूहरूले प्रायःले चिन्नुहुन्छ दाजुलाई। भिन्नता चाहिँ के रहेछ अब लारिङ्गे र देउसीको, जस्तै अब हामीले अस्ति अब देउसी खेलियो भने आज लारिङ्गे, आज अब तिहार सकेर पनि भाइटिका सकेर पनि अब 2 दिन 3 दिन गइसकेको छ र आज पनि लारिङ्गे खेल्दै आउनुभएको छ। नमस्ते तपाईँलाई सबैभन्दा प्रथम।
नमस्ते नमस्ते भाइ।
अनि र यो खास गरी अब हामीलाई चाहिँ जति थाहा छ यहाँ लारिङ्गे भन्ने कुरो हामीलाई त्यति खास यसको बारेमा जानकारी भएन र हामीले अस्ति खेल्यो, अब सबैले यहाँ खेलेको देख्यौँ, सबै जग्गा खेल्छ, हामीले देउसी भनेर खेल्छौँ र आज विशेष गरी लारिङ्गे भनेर यहाँ सबैले हातमा अब हामीले देख्दाखेरि चाहिँ लट्ठी बोकेर खेलिरहेछ। र लिम्बूहरूको चाहिँ खास गरी यो के हो, यसको वास्तविकता चाहिँ यसमा के यसको रहस्य केही छ कि लिम्बूहरूको अब भित्री अब कुराहरू, त्यो चाहिँ मेरो दर्शकबिनहरूलाई अलिकति भनिदिनु होला तपाईँले।
नमस्ते। विशेष गरी अब हाम्रो अजय भाइ, उहाँको जुन यो युट्युब च्यानल अजय विकली र अजय विकलीमा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैजनाले मेरो आन्तरिक हृदयबाट नै सेवारो नमस्ते भन्न चाहन्छु। र विशेष गरी आज अब हाम्रो अजय भाइले हामीलाई जुन लारिङ्गे नामलिङ्गेको विषयमा प्रश्न एउटा गर्नुभयो। अब त्यो प्रश्नको उत्तर चाहिँ अब के कुन तरिकाले दिया जान्छ वा दिइन्छ भने यसै त अब हाम्रो लिम्बूको मुन्दुम अनुसार वा लिम्बूको जुन एउटा ऐतिहासिक रूपमा हेर्नु जाँदाखेरि वा त अहिले अब हाम्रो लिम्बूको इतिहासहरूलाई पल्टाउँदै हेर्दै जाँदाखेरि चाहिँ जस्तै अब यो जुन नेपाली भाषा र लिम्बू भाषाको जुन अब लारिङ्गेक नामलिङ्गेक अथवा देउसी भैले खेल्ने जुन एउटा पार्थक्य छ, यो चाहिँ अब कसरी भनेर चाहिँ भाइले प्रश्न गर्नुभयो। यसको उत्तर चाहिँ अब त्यही हो, पार्थक्य भन्नु भन्दा पनि पहिला चाहिँ अब हाम्रो लिम्बू जातिहरूले, हाम्रो लिम्बूको पुर्खाहरूले चाहिँ अब के भन्ने गरेको छन् भने जस्तै तिहार सालमा एकचोटि आउँछ, बेसी भाग कार्तिक महिनामा हुन्छ र कार्तिकको पनि त्यो जुन औँसी रातमा अथवा मतलब कालो दिनमा, यो कालो दिनमा चाहिँ दान गर्ने भन्ने एउटा उयो पनि छ। र हाम्रो अब मुन्दुम अनुसार वा जुन लारिङ्गेको अहिले हामीले मुन्दुम भट्याएर हिँडेको छौँ, यो मुन्दुम भट्याउँदाखेरि वा यो मुन्दुमको भित्र रहस्यहरू चाहिँ हामीले बुझ्नु जाँदाखेरि र हाम्रो विद्वानहरू, हाम्रो पुर्खाहरूले भनेअनुसार चाहिँ जस्तै अब
Laringge Laringge
Ambi ingdot isi, ambi ingjang isi, ambi hekile ambi, ambi nabonjinggo, ambi hoyong saha, ambi anigego, ambi tumyang pare, ambi tumyang mare, ambi palak tumu, ambi malak tumu, ambi angsalangle।
बोलिहाङ अथवा नेपाली वा हाम्रो गोर्खाली भाषाबाट उसलाई बलि राजा पनि भन्छ, लिम्बू भाषाबाट बलिहाङ भनिन्छ। बलिहाङ चाहिँ एक प्रकारको कस्तो थियो भने ऊ एकदम ठुलो मन भएको, धन भएको, अनि त्यहाँदेखि ऊ एउटा दान गर्नु सक्ने क्षमता भएको मतलब एकजना व्यक्ति हुनुहुन्थेछ। र उहाँले चाहिँ एक समयमा अब जुन खालको उसले एउटा गाउँमा वा एउटा राज्यमा, एउटा देशमा, एउटा मुलुकमा उसले राज गरेर बसेको जुन थियो, त्यो समयमा ऊ एक प्रकारको त्यो उसको जुन राज्यमा ऊ राजा थियो।
यो पार्टमा लगाउँ ल भोलि पर्सि।
अब त्यो राजा साथै ऊ मतलब एकैबारे अब उसको धन मन सबै भएको उसले मतलब अब दान गर्नु पर्दाखेरि आफ्नो शरीरै पनि दान दिनु सक्ने क्षमता भएको अब एकजना राजा थिएछ।
Ambi yaksa sare, ambi naramikhe, ambi tundumberu, ambi tumyang pasi, ambi masi, ambi tumyang pasi, ambi tumyang masi, ambi nabonjinggo, ambi hoyong sare, ambi hanggendinggo, ambi sikchaloma, ambi melubha
अब त्यही राजाको इतिहास वा हाम्रो लिम्बू भाषाबाट मुन्दुम भनिन्छ, त्यो मुन्दुमलाई चाहिँ हामीहरू यहाँनिर भट्ट्याएर गाएर घर घर सुनाउने गर्छौँ। र मैले जुन हाम्रो लिम्बू भाषाको लिम्बूको मुन्दुम पाएको अनुसार चाहिँ जस्तै उसले मतलब अब जस्तै आफ्नो राज्यलाई थामेर बसेको थियो राजा, अब राजा भएर उसले मतलब आफ्नो गाउँको के प्रजाहरूलाई उसले पुरा रक्षा गरेर बसेको टाइममा एक time यस्तो टाइम आयो ऊ जब उसको मतलब अब अन्त्य अन्त्य time भइसकेको बेलामा चाहिँ ऊ धेरै बिमार भइरहेको थियो।
ambi tunjigengo, ambi peli panja, ambi phaktumberu, ambi hekile ambi, ambi thingu bhelle, ambi unchun unchun, ambi ke babaha, ambi tibelabe, ambi ke dabaha, ambi chanak pasi, ambi yangmak pasi, ambi anigego, ambi
अनि ऊ बिमार भइरहँदाखेरि चाहिँ त्यो बिमार भएको टाइममा चाहिँ एकदमै सुनसान भएको थियो। त्यो सुनसान भएको जग्गामा चाहिँ अब फेरि गाउँको प्रजाहरूले सबैले हाम्रो राजा के भयो कसो भयो भनेर बुझ्दाखेरि एकदमै राजा चाहिँ उठ्नु नसक्ने बिमारी अवस्थामा थिएछ। अब जब त्यो बिमारी अवस्थामा ऊ हुँदाखेरि चाहिँ जस्तै अब हाम्रो मतलब अब त्यो राज्यको प्रजाहरूले चाहिँ राजाको घरमा गएर राजाको स्थिति बुझ्दाखेरि ऊ एकदम बिमारी
हुन्छ हुन्छ
nabon,
अवस्थामै थियो र उसलाई अब के गर्दा हुन्छ कसो गर्दा हुन्छ भनेर उसलाई अब एउटा सरसल्लाह गाउँको सबै प्रजाहरू मिलेर उसलाई अब केही एउटा उसको औषधि गरौँ वा केही एउटा उपचार लिउँ भनेर उसको अब येबोमा उसको नाममा अब पूजा गरे।
ambi hoyong saha, ambi boli hangle, ambi tangbe thikle, ambi thikleng thikgo, ambi thesek lare, ambi lasik yende, ambi tangnam tele, ambi laring gekke, ambi namling gekke, ambi chak marubha
अब हाम्रो लिम्बू भाषाबाट धामीले फलाक्छ, फलाक्ने यस्तो उस्तो दबाई पानी गरेर ऊ त्यो टाइममा ऊ राम्रो भयो, ऊ मतलब जाति भयो बा अथवा निको भयो। त्यो जब निको भइसकेपछि चाहिँ उसले के सोच्यो भने आज मतलब मैले यत्रो मेरो एउटा राज्यलाई थामेर बसेको छु, मैले पनि राज्यलाई माया गरेको छु र मेरो राज्यको प्रजाहरूले पनि मलाई माया गर्छ भने म एउटा कीर्ति एउटा छोडिराखेर जानु पर्यो भनेर उसले एक दिन
ambi waigeru, ambi unchun unchun, ambi laje singbung,
यतापट्टि उता
सबै आफ्नो राज्यको सबै अब प्रजाहरू बोलाएर चाहिँ उसले जस्तै अब औँसीको रात, कार्तिकको महिना औँसीको रात, जस्तै अब हाम्रो लिम्बू भाषाबाट कार्तिक महिनालाई थेसेक्ला भनिन्छ अनि औँसीको रात भनेको चाहिँ लासीको यान भनेर त्यसरी भनिन्छ।
ambi paktelego, ambi iksanese, ambi khambek nese, ambi lumbek nese, ambi singbung nese, ambi lumbung nese, ambi heki anggo, ambi temu helle,
अब त्यो दिन चाहिँ उसको नाम गाएर उसको मुन्धुम भनेर उसको जति पनि अब जीवनकालमा ऊ कस्तो थियो के थियो सबै वर्णना गरेर चाहिँ लारिङ्गेक, नामलिङ्गेक अथवा लारिङ्गेक भनेको चाहिँ राति जब जुन झुल्केर आएकोलाई लारिङ्गेक भनिन्छ र दिनमा जब बिहान घाम झुल्केर आएकोलाई चाहिँ नामलिङ्गेक भनिन्छ। र यो लारिङ्गेक र नामलिङ्गेकको भएर गाएर चाहिँ आफूले मतलब त्यतिखेर दान माग्नुपर्ने र उसले चाहिँ दान दिने र त्यो उसले दान दिएर चाहिँ जब उसले दान दिइसकेपछि चाहिँ ऊ त्यसरी स्वर्गलोक भएको थियो। र त्यसैको वियोगमा आफ्नो राजा त्यस्तो माया गर्ने वा माया गरेको राजा उसको देहान्त भइसकेपछि त्यहाँदेखि त्यो जुन प्रजाहरूले चाहिँ अब सालमा एकचोटि उसको याद गर्दै उसको मुन्दुम गाउँ गाउँमा घर घरमा सुनाउँदै उसको इतिहास उसको जीवनीहरू सुनाउँदै हाम्रो राजा यस्तो थियो, हाम्रो राजा त्यस्तो थियो, उसले हामीलाई यसरी रक्षा गरेको थियो, यस्तो उस्तो सबै बिलाना गाउँदै राति लारिङ्गे दिनमा नामलिङ्गे भनेर गाएर हिँडेको यो खालको मुन्दुमले भनेको छ। र यही अब मुन्दुम अब नेपाली भाषाबाट यसलाई मतलब अब इतिहास भनिन्छ। यही इतिहासहरू वर्णन गर्दै हामीहरू यसरी हिँड्दैछौँ। अनि अर्को कुरा के हो भने जुन दिन अब लक्ष्मी पुजिन्छ, लक्ष्मी पुजेको राति औँसीको दिनको रातिदेखि लिएर तपाईँको हाम्रो लिम्बू पुर्खाहरूले चाहिँ 15 दिन पूर्णेसम्म मतलब गाउँथ्यो वा देउसी यसरी लारिङ्गे खेलेर हिँड्नुहुन्थ्यो अरे र गर्नुहुन्थ्यो। मतलब अब त्यो पूर्णेको दिनसम्म चाहिँ कसरी उहाँहरूलाई यो पुगेछ भन्दाखेरि जुन खालको अब बोलिहाङको राजाको जुन खालको उसको इतिहास जीवनी छ त्यो भन्दै गाउँदै जाँदाखेरि लगभग एक दिन र एक रात लाग्थ्यो अरे। त्यसो गर्दा एउटै घरमा एक दिन र एक रात लाग्दाखेरि त अब सारा गाउँमा सुनाउनु देखाउनु पर्ने हुँदाखेरि चाहिँ 15 दिनसम्म समय राखेर पूर्णेको रातसम्म समय राखेर चाहिँ उहाँहरू पहिलाको पुर्खाहरूले चाहिँ यसरी लारिङ्गेक नामलिङ्गेक खेल्नुहुन्थ्यो अरे। र आज हामी पनि त्यही हिसाबमा आज तपाईँको लगभग 6-7 दिन कति गइसक्यो होला, अथवा दशमी औँसीको दिनदेखि एकादशी द्वादशी लगाएर सायद दशमीसम्म पनि पुगिसक्यो होला। र पनि अझै हामी हाम्रो गाउँमा यसरी नै अब लारिङ्गेक नामलिङ्गेक खेल्दै हिँड्दैछौँ। र वास्तविकता चाहिँ जुन अब नेपालीबाट देउसी खेलिन्छ, नेपालीबाट देउसी खेलेको चाहिँ तपाईँको औँसीको रातदेखि भोलिपल्ट भाइटिकासम्म चाहिँ देउसी खेल्छन्। त्यहाँदेखि अब उहाँहरूले कोलको धाम गाडेको हुन्छ घर अगाडि, त्यो चाहिँ उखालेर सेलाइदिन्छ वा फैलाइदिन्छ, त्यहाँदेखि चाहिँ तिहार सकिएको। तर हाम्रो लिम्बूको चाहिँ 15 दिनसम्म खेल्ने कारण चाहिँ त्यो तरिकाले भएर आएको हो भन्ने चाहिँ म यहाँनिर प्रश्न गर्न चाहन्छु, विशेष गरी हाम्रो अजय भाइको युट्युब च्यानलमा।
ल धन्यवाद विष्णु दाजुलाई। र तपाईँहरूलाई पनि सबैले आज बुझ्ने मौका पाइयो कि लारिङ्गे किन खेलिँदो रहेछ। अब लिम्बू समुदायहरूले लारिङ्गे अब हामीले देख्ने गर्छौँ जग्गा जग्गामा लारिङ्गे भनेर खेलिराखेको देखिन्छ यो देउसी सँगसँगै। र हामीले त्यो लारिङ्गे देउसी र नभनेर लारिङ्गे भन्नुको अर्थ चाहिँ के हो र लिम्बूहरूले किन लारिङ्गे खेल्छ भन्ने कुरो चाहिँ दाजुले बनाइदिनु भएको छ, प्रश्न बनाइदिनु भएको छ। र दाजुलाई धेरै धेरै धन्यवाद। र दाजु हाम्रोकै गाउँको हो र आज खेल्दै आएको यहाँ हामीहरूको गाउँतिर पनि घरतिर खेल्दै आइपुग्नु भएछ र त्यसै उपलक्ष्यमा आज यो प्रश्न सोध्ने मौका पाइयो र तपाईँहरूले पनि बुझ्नुभयो होला र मैले पनि कतिपय बुझ्ने कुरा पाएँ। र धेरै धेरै धन्यवाद दाजुलाई। र तपाईँहरूले पनि सबैले आफ्नो चाडपर्व, आफ्नो जुन जातिहरू छ, आफ्नो समुदाय, आफ्नो समुदायबाट जस्तै अब लिम्बूले लारिङ्गे खेल्छ भने अब गोर्खाली होस् या अरू जातिले देउसुरे खेल्छ, त्यो आफ्नो आफ्नो कल्चरलाई फलो गर्दै जानु होला भन्दै बचाएर राख्नु होला संस्कार संस्कृतिलाई।
बचाएर राख्नु होला होइन।
यसरी नै हामीहरूको यो सद्या चुनपुरा आसाम राज्यमा पनि हामीहरू यसरी मनाउने गरिन्छ र आज बुझ्ने मौका पाइयो र धेरै धेरै धन्यवाद दाजुलाई। नमस्कार।
नमस्कार, नमस्ते, धन्यवाद।
र साथीहरू यसै अब देउसी लारिङ्गे खेलेर सबैजना दाजुहरू पनि गइसक्नु जाँदै हुनुहुन्छ र तपाईँहरूले पनि बुझ्ने मौका पाउनुभयो किन लिम्बूहरूले चाहिँ अब विशेष गरी अब लिम्बू जातिहरूको यो लारिङ्गे चाहिँ किन खेलिँदो रहेछ भन्ने कुरो तपाईँहरूले पनि बुझ्ने मौका पाउनुभयो र मैले पनि बुझ्ने मौका पाएँ। र धेरै धेरै धन्यवाद हाम्रो विष्णु इजम दाजुलाई।
र साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियो सेयर गरिदिनु होला।
थोके थोक्लो अम्बी हेके अङ्ग अम्बी।
र आफ्नो कल्चरलाई यसरी नै जोगाइराख्नुपर्छ र आफ्नो संस्कार संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। फेरि भेटौँला अर्को भिडियोमा।